दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा कोरोना भाइरसबाट सिर्जना भएका विभिन्न खालका समस्या, गुनासा र तिनका समस्या समाधानका निमित्त हामी सम्बन्धित निकाय र सम्बन्धित विज्ञसम्म तपाईँका समस्या र जिज्ञासालाई पुर्याउने प्रयत्न गर्छौँ र हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे यो कार्यक्रम प्रत्यक्ष रूपमा लिएर उपस्थित हुने गरेका छौँ। आज पनि विभिन्न खालका समस्या, जिज्ञासा र कतिपय सार्वजनिक महत्त्वको विषयलाई पनि कार्यक्रममा लिएर उपस्थित भएका छौँ। हामीलाई यो सयात्रामा निरन्तर साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। आजको कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, उदयपुरको त्रियुगा नगरपालिकामा 3 झिल्केमा व्यापक रूपमा कोभिड-19 फैलिएको भनेर हामीलाई जिज्ञासा प्राप्त भएको छ। कोरोना संक्रमितको संख्या दैनिक वृद्धि हुन थालेपछि झापाको बुद्धशान्ति गाउँपालिकाले आजदेखि एक साताको लागि गाउँपालिका सिल गर्ने निर्णय गरेको छ। अमेरिकाबाट कोभ्याक्स फेसिलिटी अन्तर्गत नेपाललाई सहयोगमा आएको जोन्सन एन्ड जोन्सन खोप आज पनि देशभर लगाइँदैछ। कोभिड-19का फ्रन्ट लाइनरले जोखिम भत्ता फ्रन्ट लाइनरलाई प्रदान गरिने भनेको एक भत्ता एक हप्ताभित्र उपलब्ध गराउन नेपाल सरकारले निर्देशन दिएको छ। सँगसँगै अन्य विभिन्न खालका खोपसँग सम्बन्धित रहेर जिज्ञासाहरू हामीलाई प्राप्त भएका छन्। विभिन्न खालका जिज्ञासा, विशेष गरी सार्वजनिक महत्त्वको विषयलाई पनि हामी सम्बोधन गर्दैछौँ र पहिलो विषयवस्तुतर्फ हामी उदयपुरतर्फ जोडिँदैछौँ। उदयपुरको त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरी यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विशेष गरी यो सङ्क्रमणको विषयमा अलिकति त्यहाँ सङ्क्रमण बढ्यो भन्ने खालको जानकारी हामीलाई प्राप्त भएको छ। के छ अहिले पछिल्लो स्थिति यहाँको नगरपालिकामा, विशेष गरी यो वार्ड नम्बर 3 को कुरा छ?
होइन, वार्ड नम्बर 3 त एक वर्ष अगाडिकै कुरो थियो। अहिले वार्ड नम्बर 3 सामान्य भइसक्यो, भुल्के होइन।
हजुर
त्यहाँ मोडेलिटी नै कायम गरिसकिएको छ। अहिले भुल्केमा हाम्रो अहिले कोरोना पोजिटिभको सङ्ख्या धेरै न्यून छ, न्यून छ, छँदा पनि छैन होइन।
हजुर हजुर हजुर
र यसले अलिक भुल्केको कारणले गर्दाखेरि हामी भुल्के मोडल बनाउन स्थापित भयो र कोरोना अहिले दोस्रो भेरिएन्ट आउँदाखेरि पनि हामी कोभिड हस्पिटल आफै बनाएर कोरोना पोजिटिभहरूले राख्ने व्यवस्था गरेका छौँ भने आँखा एउटा छुट्टै 60 बेडको कोभिड हस्पिटल बनाएर अहिले सुविधा सम्पन्न हस्पिटल बनाएर सुरु गरेका छौँ भने त्रियुगा नगरपालिकामै आँखा अस्पतालमा कोरोना पोजिटिभ बिमारीलाई राख्ने किसिमको 40 बेडको बनाएको छौँ।
हजुर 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 हजुर
र अहिले हाम्रो कोरोनाको जुन छ त्यो अहिले करिब भनौँ न 30% भन्दा तल नै आइसकेको छ र अहिले हामी अलिकति निषेधाज्ञालाई खुलो गरेका छौँ। अहिले हामी डे टु डे त्रियुगा नगरपालिकाले कोरोना पोजिटिभ वार्ड वार्डमा पनि चेक गरिरहेको छ एन्टिजेन किट भने अर्को नगरपालिकामा डे टु डे 2 देखि 4 बजीसम्म हामीले यो कोरोना सम्बन्धी टेस्ट गर्छौँ र सिरियस भएको बिरामीहरूलाई हामीले अस्पतालमा राख्छौँ भने जो सिरियस छैन त्यसलाई घरमा कन्ट्याक्ट टेस्टको माध्यमबाट घर घरकै होम आइसोलेसनमा राख्ने गरेका छौँ र गाउँ घरमै हामीले औषधिहरू र इम्युनिटी पावर बढाउने आयुर्वेदिक औषधिहरू घर घरमै पुर्याउने काम चाहिँ त्रियुगा नगरपालिकाले गरिरहेको छ।
हजुर हजुर। मेयर साहब, अब अन्य अन्य क्षेत्रमा सङ्क्रमणको स्थिति के छ, विशेष गरी नगरपालिकाभित्र? अब यो हामीले 3 नम्बर वार्डको मात्रै कुरा गऱ्यौँ, अन्य क्षेत्रमा चाहिँ सङ्क्रमण स्थिति के छ?
अहिले
हजुर
योचोटि त्रियुगा नगरपालिका वडा नम्बर 16 मा चाहिँ धेरै कोरोना पोजिटिभ देखियो, गाउँ नै देखियो भनौँ न।
हजुर
त्यहाँ करिब 500 जना जति कोरोना पोजिटिभ देखियो र गाउँ नै सिल गर्यो।
हजुर
अहिले हाम्रो त्यहाँ घटेर अहिले के छ भन्दाखेरि न्यून भएर त्यसलाई सिल पनि खोलिसकेका छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले त्रियुगा नगरपालिका वडा नम्बर 16 के छ भन्दाखेरि धेरै प्रभावित रह्यो र अरू चाहिँ सामान्य नै, अरू चाहिँ वडा नम्बर 11, वडा नम्बर 10, वडा नम्बर 3 पनि होइन, 4 पनि, 5 पनि यसरी रह्यो। तर बढी योचोटि वडा नम्बर 16मै रह्यो र योचोटि अक्सिजनको अभाव धेरै देखिएकोले हामीले प्रत्येक वडामा चाहिँ 5-5वटा सिलिन्डर अक्सिजन व्यवस्थापन गरेर त्यहाँ चाहिँ स्वास्थ्य चौकी मार्फत हामीले त्यो सिलिन्डर पनि व्यवस्थापन गरेका छौँ र त्यसलाई तालिमहरू दिएर अब अक्सिजनकै कारणले गर्दाखेरि कोरोना बिरामी चाहिँ मृत्युवरण हुन नपरोस् भनेर प्रत्येक वडामा हामी 5 बेडको आइसोलेसन बेड र यो अक्सिजन सिलिन्डरको पनि व्यवस्थापन गरेका छौँ।
हजुर।
र अहिले त्रियुगा नगरपालिका 16 वटा वडा सामान्य नै छ।
हजुर, अब यो परीक्षणको विषय पनि छ, एन्टिजेन र PCR परीक्षणका विषयहरू छन्, यसलाई कसरी व्यापक गरिएको छ? विशेष गरी पछिल्लो समय मैले अलिकति यहाँलाई जोड्न खोजेको, कतिपय ठाउँमा चाहिँ परीक्षण नगरेर सङ्क्रमण घटेको भन्ने खालका कुराहरू पनि छन्, यहाँले यो व्यवस्थापनलाई कसरी गर्नुभएको छ?
होइन, हामीले त हामी त वडै वडै नै पुगेका छौँ।
हजुर
अहिले प्रत्येक स्वास्थ्य चौकीको एकजना अहेबलाई हामी तालिम दिएर ती उसमा के छ भन्दाखेरि वडा स्वास्थ्य चौकी मार्फत नै एन्टिजेन किट परीक्षण गर्ने गरेका छौँ भने हामीले एउटा हेल्प डेस्क चलाएका छौँ।
हजुर
हेल्प डेस्क मार्फतबाट आउने भनौँ न जो अलिकति ज्वरो आएको छ त्यो छ भने हामी के छ भने चेकपोस्टमै नै एन्टिजेन किट टेस्ट गरेका छौँ।
हजुर, अब यो हजुर हो।
टेस्टिङ गरेको छ, तर PCR चाहिँ हामीलाई समस्या परेको छ।
हजुर
हामी जनस्वास्थ्यसँग समन्वय गर्छौँ, नाम कलेक्सन गर्छौँ र जिल्ला जनस्वास्थ्यमा PCRको लागि मङ्गलबार र आइतबार के छ भने टेस्ट गरेर अनि जाँचको लागि विराटनगर या धरान हामी पठाइरहेका छौँ।
हजुर हजुर। अब यो जुन अनुगमन विशेष गरी घरमा आइसोलेसनमा बस्ने व्यक्तिहरू, अब यहाँहरूले त विभिन्न खालको हिसाबले त्यो तयारी त गर्नुभएको छ, उहाँहरूलाई जो सङ्क्रमित हुनुहुन्छ, लक्षण देखेका हुनुहुन्छ, उहाँहरू त अस्पताल जाने हुनु नै भयो, सँगसँगै कतिपय लक्षण नदेखेका व्यक्तिहरू पनि यो समयमा देखिनु भएको छ। यो स्थितिमा चाहिँ तपाईँहरूले अनुगमनलाई कस्तो गर्नुभएको छ, विशेष गरी घरमै बसेका व्यक्तिहरू?
हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर फोन नम्बर दिएर वडा कार्यालयमा जानकारी हुन्छ, वडा कार्यालय मार्फत हामीलाई हुन्छ र हामी डाइरेक्ट उहाँसँग टचमै हुन्छ। हामी चाहिँ उहाँहरूलाई मनोसामाजिक कर्ता पनि विमर्शकर्तासँग पनि जोइन गरेका छौँ र वडा कार्यालय, नगरपालिकाले र हाम्रो स्वास्थ्य सेवा कार्यालय उहाँहरूसँग टचमा हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँलाई समस्या केही पऱ्यो, अक्सिजन पऱ्यो भने हामीलाई खबर गर्नुहुन्छ र हामीले चाहिँ उहाँलाई तुरुन्त हस्पिटल अक्सिजन छ भने त्यो स्वास्थ्य चौकीमा त्यो अक्सिजन नाप्ने हामीले त्यो पल्स मिटर भन्छ होइन, त्यो पनि पठाएका छौँ।
हजुर हजुर
यो यिनीहरू जसले गर्दाखेरि हामी टचमै भएको कारणले गर्दाखेरि त्यहाँको बिरामी कस्तो अवस्था छ प्रत्येक दिन स्वास्थ्य हामी फोकल पोइन्ट तोकिदिएका छौँ, उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ र उहाँको बिरामीको बारेमा जानकारी लिनुहुन्छ र हामीलाई जानकारी गराउनुहुन्छ।
हजुर। मेयर साहब, अब यो पछिल्लो समय खोप वितरणको विषय अब देशव्यापी रूपमा नेपाल सरकारले गरि नै रहेको छ।
र
अब आज पनि धेरै ठाउँहरूमा यो जोन्सन एन्ड जोन्सन अमेरिकाबाट प्रदान गरेको 15 लाख डोज खोप अन्तर्गत यो पनि वितरण भएको छ, भेरोसेल पनि त्यसरी गरिएको छ। यहाँको नगरपालिकामा यो व्यवस्थापनलाई कसरी हेरिएको छ र एउटा जिज्ञासा मलाई अन्तबाट प्राप्त भएको यहाँकोमा छ कि छैन, कतिपय अवस्थामा चाहिँ ओडाहरूबाट अनियमित रूपमा चाहिँ सिफारिस भएर जाँदाखेरि त्यहाँ चाहिँ खोपको पनि अनियमित प्रयोग भएको भन्ने खालको पनि छ, यसतर्फ चाहिँ तपाईँहरूले कतिको सचेत हुनुभएको छ?
पहिलो कुरो त अहिले दोस्रो चोटिको खोप अहिले जोन्सन एन्ड जोन्सन भन्यो, अहिले आजदेखि बाँडेको खोप त्रियुगा नगरमा आइपुगेकै छैन।
आइपुगेको छैन।
त्यस कारणले गर्दाखेरि म त यही टेलिभिजन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु, चाँडोभन्दा चाँडो त्रियुगा नगरपालिकामा खोप उपलब्ध गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
हजुर
र अहिले पनि एउटा सरकारी संयन्त्र कस्तो बन्यो भने डिडिएमसी होइन, त्यसमा चाहिँ स्थानीय तह पहिले सल्लाहकारको रूपमा थियो, अहिले स्थानीय तह छैन।
हजुर
त्यो प्रमुख जिल्ला अधिकारी, जनस्वास्थ्य, जिल्ला अस्पताल लगायतका सुरक्षा निकायका बरु बसेर यो खोप वितरण पनि गर्ने गरेको रहेछ र हामीलाई कुनै जानकारी गर्दिन। हामीले गम्भीर ध्यान आकर्षण गराएका छौँ। यो हामीलाई त्रियुगा नगरपालिका स्थानीय तहलाई त्रियुगा नगरपालिकाले खोप हामी केवल मान्छे उपलब्ध गराइदिन्छौँ। हामीले वडा वडा कार्यालयमा राख्ने कुरो अनुरोध गरेका थियौँ, त्यो योभन्दा अगाडि गरेन। योचोटि चाहिँ जनस्वास्थ्यलाई र प्रमुख जिल्ला अधिकारीलाई हामी जानकारी गराउँदाखेरि वडा वडा कार्यालयमा पठाउने भनेको छ। अहिलेसम्म खोप आएको छैन। म भर्खरै आज जनस्वास्थ्य अधिकृतसँग सम्पर्क गरेको थिएँ। अब एक दुई दिनमा खोप आउँछ र तपाईँहरूलाई जानकारी गराउँछु। र योचोटि चाहिँ वडै वडा मार्फत हामीले के छ भने वितरण गरेको छौँ।
हजुर।
र अहिलेसम्म त्रियुगा नगरपालिकाले हामीले वडा अध्यक्षमा पनि कोरोना पोजिटिभ भयो, भनौँ न धेरैजनालाई हामीले यो कार्यपालिका सदस्यलाई पनि कोरोना पोजिटिभ, वडा सदस्यज्यूहरूलाई कोरोना पोजिटिभ हुँदाको अवस्थामा पनि खोप हामीले लिएका छैनौँ। जसले गर्दाखेरि हामीले सकभर पहिले जनतालाई नै खोप जानुपर्छ भन्ने मान्यता छ। अहिले पनि भर्खरै प्रधानमन्त्रीज्यूले खोप पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप, तेस्रो पनि खोपै बनेको छ। मेरो विनम्रपूर्वक के अनुरोध छ, स्थानीय तहहरू हामीले खोप किन्ने पनि निर्णय गरेका थियौँ, सङ्घीय मामलामा पठाएको थियौँ, स्वास्थ्य मामलामा पठाएको थियौँ। यदि खोप अब अहिलेको बजेट यदि त्यस पहिलो, दोस्रो, तेस्रो प्राथमिकता खोपै हो भने सम्पूर्ण नेपाली जनताले खोप पाउनेको ग्यारेन्टी गर्नु पर्यो। स्थानीय तहलाई पनि खोप किन्ने अधिकार दियो भने यसलाई व्यवस्थापन गरेर चाँडोभन्दा चाँडो के छ भन्दाखेरि यो कोरोना मुक्त गराउन सकिन्थ्यो र फ्रिली घुमफिर गर्ने वातावरण बन्थ्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि पर्याप्त मात्रामा खोप के छ भने उपलब्ध गरियोस्। मलाई लाग्छ अब केही ठाउँमा होला वडामा सुनियो, तर त्रियुगा नगरपालिकाले अहिलेसम्म त्यस्तो दुरुपयोग कुनै पनि खालको दुरुपयोग गरेको छैन।
मेयर साहब, अन्त्यमा एउटा छोटकरीमा उत्तर दिनु होला। यो कालोबजारी विशेष गरी यो औषधिसँग सम्बन्धित, कोरोनासँग सम्बन्धित औषधि, कतिपय औषधि त 40, 50, 65 हजारसम्म लिएको पनि हामीले भेटेका छौँ। यो स्थितिमा कालोबजारीलाई नियन्त्रण गर्नको लागि चाहिँ नगरपालिकाको तर्फबाट के कस्ता प्रयास भएका छन्? सँगसँगै यसमा अन्य पाटो पनि त्यसमा जोडिन्छ पक्कै।
हामीले अहिले सबै
हजुर हजुर।
हजुर, हामीले यसमा अनुगमन गरेछौँ। त्रियुगा नगरपालिकामा त हाम्रो स्वास्थ्य शाखा सक्रिय छ। प्रत्येक दिनको हामी रिपोर्ट, हप्तै पछिको रिपोर्ट स्वास्थ्य कार्यालयमा माग्ने गर्छौँ। जसरी हामीले लाइसेन्स दिएका छौँ, स्वीकृति दिएका छौँ, ऊ पोलिक्लिनिकहरूको चाहिँ गरेछौँ भने अनुगमन सहायक प्रमुख जिल्ला अधिकारी लगायत हाम्रो अनुगमन टिम चाहिँ बेला बेलामा गरिरहेकै हुँदाखेरि त्यहाँ कालाबारी हुन सकेको छैन। र यदि देखियो भने तुरुन्तै हामी अहिले जुन उपभोक्ता मञ्च छन्, अहिले केही खाद्य वस्तु यो कोभिडको बेलामा, लकडाउनको बेलामा डेट एक्सपायर भएकोलाई हामी जफत गऱ्यौँ र यदि फेरि अटेरी गरेलाई हामीले जरिवाना तुका तु जरिवाना समेत गऱ्यौँ, जसले गर्दाखेरि अहिले त्यो किसिमको कालोबजारीको स्थिति चाहिँ त्रियुगा नगरपालिकामा देखा परेको छैन।
हुन्छ मेयर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उदयपुरबाट उदयपुर त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरी। विशेष गरी कोरोना भाइरसको सङ्क्रमणको विषय पनि थियो र केही समस्याहरू PCR परीक्षण लगायतका विषयमा समस्या, कालोबजारीका विषयहरूमा पनि हामीले कुराकानी गरेका थियौँ। अर्को विषय बाँकी नै छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ।
मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू: सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनौँ, कोरोना भाइरसलाई परास्त गरौँ।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
दर्शकवृन्द, पछिल्लो समय कोरोना विरुद्धको खोपका विषयमा पनि धेरै खालका जिज्ञासाहरू र कतिपय गुनासाहरू पनि रहने गरेका छन् र विशेष गरी अमेरिकाको कोभ्याक्स फेसिलिटी मार्फत नेपाललाई प्राप्त भएको 15 लाख डोज जोन्सन एन्ड जोन्सन खोपको विषयमा नेपाल सरकारले वितरण त गर्ने भनेको छ, वितरण पनि भइरहेको छ, तर कतिपय अवस्थामा खोपकै विषयमा चाहिँ विभिन्न खालका हल्लाहरू भइदिँदा त्यसले चाहिँ खोप लगाउने केन्द्रहरूमा चाहिँ विभिन्न खालका समस्याहरू पनि देखेका छन्, व्यक्तिहरू नगइदिने खालका समस्याहरू पनि छन्। यी विभिन्न खालका जिज्ञासाहरू आज हामी सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ र अन्य जुन जनस्वास्थ्यसँग सम्बन्धित विषयहरू पनि रहेका छन्, हामीलाई जिज्ञासाको रूपमा प्राप्त हुने यी जिज्ञासाहरूलाई पनि आज हामी मेट्ने प्रयत्न गर्दैछौँ। र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा जनस्वास्थ्य विज्ञ डाक्टर लक्ष्मी राज पाठक हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, अलिकति अब यो कोभिडको जोखिमकै कुराकानीबाट यहाँसँग कुराकानी सुरु गर्न चाहेँ मैले। कोभिडको जोखिम अहिले पछिल्लो समय हामीले केही हदसम्म घटेको देखिए पनि अस्पतालहरूमा हामीले डाक्टरहरूसँग कुराकानी गर्दाखेरि त्यस्तो धेरै घटेको छैन, अस्पतालहरूमा बिरामीहरू भरिभराउ नै हुनुहुन्छ भन्ने खालको हिसाबले पनि उहाँहरूले जानकारी दिनुहुन्छ। तपाईँको नजरमा अहिले कोभिडको जोखिम घटेको हो अथवा यो कस्तो हो, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
विगत केही हप्ता अगाडि अलिकति घटेको जस्तो देखिए पनि त्यसको कारण चाहिँ के थियो भने धेरै व्यक्तिहरू जसलाई चाहिँ कोभिडका लक्षणहरू थिए उहाँहरू घरमै बसिरहनु भएको थियो र टेस्ट गराउनु भएको थियो, घरमा बसिरहनु भएको थियो तर टेस्ट गराउनु भएको थिएन, त्यसैले पनि घटेको जस्तो देखिएको छ।
हजुर। हो।
अहिले केही दिनदेखि तपाईँहरूले सुन्नुभएको होला, यो चाहिँ घट्नुभन्दा पनि बढिरहेको अवस्था छ, बिचको घटेको अवस्थादेखि बढिरहेको अवस्था छ। प्रतिशतको हिसाबले हेर्नु हो भने पनि हामी 20, 22, 25सम्म प्रतिशत चाहिँ बढ्न घटेका छैनौँ। त्यसैले यो घटेको भन्न मिल्दैन। अझै हामी दोस्रो लहरमै छौँ र तेस्रो लहरको आशंकाका बिचमा दोस्रो लहरलाई पनि हामीले यो कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन।
अब यसलाई राज्यको तर्फबाट विशेष गरी स्वास्थ्य मन्त्रालय, सङ्घीय सरकार, हामीसँग सिसिएमसी पनि छ, तल स्थानीय तह, स्थानीय प्रशासनमा पनि विभिन्न खालका संयन्त्रहरू बनेका छन्। यिनीहरूको भूमिका चाहिँ अब कस्तो हुन्छ त? फेरि लामो समयसम्म गतिविधिहरू पनि बन्द गर्दाखेरि यता जनतालाई पनि असर पर्ने खालको देखिन्छ, विभिन्न खालका सामाजिक समस्याहरू पनि देखिँदै आएका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब यो अहिलेको अवस्था दुःखदायी अवस्था छ। म अहिले गाउँमै छु। कुनै गाउँमा एउटा यो गाउँले चाहिँ सबै गाउँको एउटा अवस्था चाहिँ देखाउँछ जस्तो मलाई लाग्दछ। भएका संस्थाहरू, नगरपालिका, सबै नगरपालिकाहरू यसरी के अरे तयारी अवस्थामा देखिएका छैनन्। जो छन् तिनीहरू पनि अहिले निष्क्रिय भएर बसिरहनु भएको छ। त्यसैले अवस्था जोखिम तेस्रो लहर आउने भन्ने सम्भावना भएको अवस्थामा, दोस्रो लहर पनि अहिले नसकिएको अवस्थामा यसरी निष्क्रिय बसिरहेको अवस्था छ। हामीसँग भएका भौतिक संरचनाहरू, हामीसँग भएका दक्ष जनशक्तिहरू परिचालित नभएर अथवा स्वयंसेवकहरू र यो के अरे प्रशासनिक रूपमा भन्ने हो भने प्रशासन र यो के अरे स्थानीय सरकारको कुरा गर्ने हो भने स्थानीय सरकार अहिले चुपचाप बसेको जस्तो अवस्थामा छ।
हजुर, पूर्व तयारीको हिसाबले चाहिँ अब हामीले के हजुर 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 डाक्टर साहब जस्ट हजुर
यसले चाहिँ भोलिका दिनमा तेस्रो लहर जुन कि बालबालिकालाई बढी प्रभावित गर्छ भन्ने अनुमान गरिएको छ, त्यसको लागि तयारी गर्नुपर्ने अवस्थामा हामीले त्यो पनि तयारी गरिरहेको अवस्था छैन।
हजुर हजुर डाक्टर साहब, अब केही समय अगाडि त स्वास्थ्य मन्त्रालयले यो तेस्रो लहर बालबालिकासँग सम्बन्धित भएर आउँदैछ, त्यसको लागि चाहिँ 20% अस्पतालमा बेडहरू छुट्याउनु भन्ने खालका निर्देशनहरू पनि आएका थिए। सँगसँगै अब अलिकति पूर्व तयारीको विषयमा यहाँसँग छलफल गर्दाखेरि अब सरकारले के गर्नुपर्छ विशेष गरी पूर्व तयारीको हिसाबले तेस्रो लहर र बालबालिकासँग सम्बन्धित रहेर?
अहिले हामी दोस्रो लहरले हामीहरूलाई धेरै नै कुरा सिकाएको छ। त्यो सिकाइबाट, त्यो अनुभवबाट हामीले चाहिँ धेरै पूर्व तयारी गर्नुपर्ने अवस्था छ। पूर्व तयारी गर्नुपर्ने त सबै भनिरहेको अवस्था छ, तर पूर्व तयारी हुन नसकिरहेको अवस्था। आखिर के हो त त्यो पूर्व तयारी भन्ने कुराहरू बुझ्नुपर्ने थियो।
हजुर
त्यो चाहिँ बुझेको हो अथवा नबुझेरै तयारी नभएको हो, त्यो चाहिँ भन्न सकिँदैन है। त्यो चाहिँ भएका अहिलेका कुर्सीमा बसेका पदाधिकारीहरूले बुझ्नु हो। एउटा कुरा त के हो भने संयन्त्र बिल्कुलै छैन। केन्द्रदेखि प्रदेश र स्थानीय सरकारको बिचमा हुने समन्वयात्मक भावना, समन्वय भावना भएर पनि हुँदैन। समन्वय त व्यवहारिक रूपमा देख्नुपर्ने हुन्छ, त्यो देखिएको छैन। त्यो समन्वयको अभावले एकअर्कामा अन्यलको वातावरण देखिएको छ। अब प्रदेश सरकारले प्रदेशमा रहेका अस्पतालहरू, स्वास्थ्य संस्थाहरूलाई कसरी तयारी गर्ने त, त्यो तयारी गर्दा के के तयारी गर्नुपर्छ र त्यो तयारी गर्दाखेरि यति कुरा हामीलाई चाहिन्छ भन्ने बजेट कसरी बनाउने भन्ने कुराहरू पनि अन्यलमा छ। अहिले हामीसँग जति बजेट त्यसका लागि चाहिने अब अक्सिजन प्लान्ट भन्ने अक्सिजन प्लान्ट राख्नुपर्छ अथवा अक्सिजनको उपलब्धता, निरन्तर उपलब्धता होस्, तयारी गर्नुपर्ने थियो, त्यो भइरहेको छैन।
हजुर
एक चाहिँ आइसियु भेन्टिलेटरको अवस्था पनि दोस्रो लहरमा थियो, कुनै तिरेका छन् भेन्टिलेटर, कोही भेन्टिलेटर अस्पतालमा छन् तर छैनन्, दक्ष जनशक्ति छैन। त्यसै अक्सिजनको भेन्टिलेटरले पनि काम गर्न, त्यसैले त्यो अक्सिजनको निरन्तर उपलब्धता दिन होला दोस्रो त्यसरी निरन्तर उपलब्ध प्रावधान चाहिँ त्यसको लागि त्यो तयारी हुन नसकिरहेको अवस्था छ।
हजुर डाक्टर साहब, एउटा मैले यहाँसँग जिज्ञासा राखेको यो खोपको विषयमा विभिन्न खालका टिका टिप्पणीहरू पनि भएका छन्। विशेष गरी अमेरिकाको यो कोभ्याक्स फेसिलिटी अन्तर्गत नेपाललाई प्राप्त भएको खोप जोन्सन एन्ड जोन्सन चाहिँ कतिपय अवस्थामा यसले चाहिँ असर गर्छ भन्ने खालको हिसाबले हल्ला फिजाइएको छ। यसलाई के भन्नुहुन्छ तपाईँ? यो खोपको विषयमा यसरी हल्ला फैलाउँदाखेरि भोलि सङ्क्रमण हुन सक्ने स्थिति अथवा के साँच्चै हल्ला फैलिए अनुसारकै त्यसले असर गर्ने हो कि के हो, कसरी बुझ्नु भएको छ यहाँले?
अब यो पहिला कोभिसिल्ड लगाउँदा हल्ला भएकै हो, चाइनिज भ्याक्सिन भ्याक्सिन लगाउँदा भएकै हो। आखिर त्यो त लगाए नि मानिसहरूले लगाइरहेकै छन्, त्यसबाट केही अप्रिय घटनाहरू पनि घटेको अवस्था छैन।
हजुर।
त्यस्तै यो अमेरिकन सरकारले आएको जोन्सन जोन्सनले जुन भ्याक्सिन थियो त्यसका बारेमा धेरै कुराहरू आएका थिए। अमेरिकामै पनि एक बन्द भएको हो नभएको होइन। त्यसपछि युरोपले पनि त्यसलाई चाहिँ एउटा एकचोटि निर्णय गरेको त्यसलाई फिर्ता गरिसकेको अवस्था छ। त्यसको अध्ययन गर्दाखेरि भ्याक्सिन गर्दा त्यो एक्सन भएको होइन, शारीरिक अवस्था भ्याक्सिनले गर्दाखेरि होइन भन्ने भएपछि त्यहाँको यसले त अनुमति दिएर पुनः त्यसलाई गर्न थालिएको छ। त्यसैले अब हल्ला गर्नुभन्दा पनि अध्ययन अनुसन्धान गरेर सरकारमा बस्नेहरूले विशेष गरेर अध्ययन अनुसन्धान जो भएको छ अमेरिकामा, युरोपमा, त्यो अध्ययन अनुसन्धानका तथ्यहरूलाई जनता सामुन्ने राखेर यसले चाहिँ यो भ्याक्सिनले यो के अरे साइड इफेक्टहरू गर्दैन भन्ने कुराहरू चाहिँ बुझाउनु पर्ने अत्यावश्यक
हुन्छ डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। हजुर, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर लक्ष्मी राज पाठक। विशेष गरी पछिल्लो समय कोभिड-19 को जोखिम बढ्दै गएको छ, यो विषयमा पनि हामीले कुराकानी गरेका थियौँ र खोप यो भारतको अमेरिकाको कोभ्याक्स फेसिलिटी मार्फत प्राप्त भएको 15 लाख डोज जोन्सन एन्ड जोन्सन खोपको विषयमा विभिन्न खालका हल्लाहरू समाजमा देखिँदाखेरि त्यसलाई पनि हामीले अलिकति चिरफार गर्न खोजेका थियौँ। खोप यो कोरोना विरुद्धको हो, हामी यसमा डराउनु पर्ने कुनै पनि स्थिति छैन, हामीले ढुक्क भएर खोप लगाउँदा हुन्छ भन्ने खालको विषय उहाँले जानकारी गराउनु भएको थियो। दर्शकवृन्द, आज हामीले दुईवटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हस् त, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।